तपाई पसल वा व्यवसाय गर्न चाहनुहुन्छ तर कुन पसल व्यवसाय ठिक होला भनेर सोच्दै हुनुहुन्छ भने यो भिडियोले तपाईलाई सहयोग हुन सक्छ। आफ्नो लागि सही पसल व्यवसायको छनौट गर्नको लागि यो भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्कार, यो हो खरिद बिक्री नेपालको च्यानल र आज हामी तपाईलाई बताउन गइरहेका छौँ त्यस्तो 5वटा कुरा जसले तपाईलाई सही पसल व्यवसाय रोज्न मद्दत गर्छ। पहिलो कुरा हो ज्ञान, सिप र अनुभव। केही व्यवसायका क्षेत्रहरू यस्ता छन् जसका लागि सम्बन्धित क्षेत्रको ज्ञान, सिप र अनुभव एकदम आवश्यक हुन्छ। विशेष गरी त्यस्ता व्यवसाय जसमा केही कुरा उत्पादन गरिन्छ, मर्मत गरिन्छ वा सेवा प्रदान गरिन्छ। उदाहरणको लागि रेस्टुरेन्ट व्यवसाय। यो व्यवसाय सफल रूपमा सञ्चालन गर्नको लागि मिठो खाना, सही मूल्य, सरसफाई, ग्राहकहरूलाई चित्त बुझ्दो सेवा, कामदार कर्मचारीको व्यवस्थापन लगायतका विषयका जानकारी हुन आवश्यक छ। ज्ञान, सिप र अनुभवको बढी आवश्यकता पर्ने अन्य व्यवसायहरूमा parlour, boutique, bakery, momo centre, shirting suiting, departmental store, hostel, guest house, तरकारी, फलफुल र पशुपन्छीहरूको कृषि फार्म, मोटर वर्कसप, मोबाइल तथा इलेक्ट्रिक मर्मत पसल आदिलाई लिन सकिन्छ। यदि तपाईसँग व्यवसायको खासै अनुभव छैन भने तपाई अन्य व्यवसायहरूबाट सुरु गर्न सक्नुहुन्छ। त्यस्ता व्यवसाय जसमा सामान किनेर ल्याइन्छ र केही नाफा राखेर बेचिन्छ, जस्तो कि किराना, रेडिमेड फेन्सी पसल, मदिरा पसल, कस्मेटिक, स्टेसनरी, गिफ्ट सप, फलफुल तरकारी, हार्डवेयर पसल आदि। आफूलाई सही व्यवसाय रोज्नको लागि तपाईले हेर्नुपर्ने अर्को कुरा हो लगानी। स्पेस धेरै चाहिने, कर्मचारी राख्नुपर्ने, धेरै स्टक राख्नुपर्ने, धेरै फर्निचर वा राम्रो डेकोरेसनको आवश्यकता पर्ने खालका पसलका लागि धेरै लगानीको आवश्यकता पर्छ। ठुलो स्तरको restaurant, guest house, departmental store, electronic पसल, बुटिक, सारी कुर्ता पसल, सर्टिङ सुटिङ, पार्टी प्यालेस, दोहोरी साँझ लगायतका व्यवसायका लागि धेरै लगानी गर्नुपर्ने हुन्छ। यदि तपाईँ सानो लगानीमा व्यवसाय गर्न चाहनुहुन्छ भने साना स्तरका खाजाघर, मोमो पसल, फेन्सी तथा जुत्ता चप्पल र लेडिज ब्याग पसलहरू, किराना, फलफुल जुस, तरकारी र डेरी पसल, पार्लर, स्टेसनरी, गिफ्ट पसल लगायतका पसलहरू गर्न सक्नुहुन्छ। सही व्यवसाय रोज्नको लागि तपाईले आफैलाई सोध्नुपर्ने अर्को प्रश्न हो, तपाई कतिको जोखिम लिन चाहनुहुन्छ? केही व्यवसायहरू छन् जुन तपाईले राम्रोसँग चलाउन सक्नु भएन भने धेरै घाटा खानुपर्ने हुन्छ। तर यी तिनै व्यवसाय हुन् जुन राम्ररी चलाउन सक्दा प्रशस्त आम्दानी पनि गर्न सकिन्छ। यी व्यवसायहरू प्राय उत्पादन वा सेवा दिने खालका हुन्छन् र त्यसमा मासिक अनिवार्य खर्च बढी हुन्छ। प्राय रेस्टुरेन्ट र खाजाघर, गेस्ट हाउस, होस्टल, ठुलो स्तरका पार्लर, स्पा र बुटिक एवं होलसेल प्रकृतिका व्यवसायहरूमा बढी जोखिम लिनुपर्ने हुन्छ। तर तपाईसँग पर्याप्त सिप र अनुभव छ भने जोखिमलाई अवसरमा पनि बदल्न सक्नुहुन्छ। व्यवसाय छनौटको अर्को आधार हो तपाई व्यवसायमा कति समय दिन सक्नुहुन्छ। हिजो आज जागिर सँगसँगै साइड बिजनेस गर्ने, अध्ययन सँगसँगै व्यापार गर्ने क्रम बढिरहेको देखिन्छ। कोही आफ्नो पारिवारिक जिम्मेवारीले गर्दा पनि पूर्ण रूपमा व्यवसायमा समय दिन नसकिने हुन सक्छ। यस्तो अवस्थामा तपाईले त्यस्तो व्यवसाय रोज्नु राम्रो हुन्छ जसलाई अलि कम समय दिएर पनि चलाउन सकिन्छ।
रेस्टुरेन्ट, किराना पसल लगायतका व्यवसाय जसमा उत्पादन, बिक्री वितरण, स्टाफ व्यवस्थापन लगायतका धेरै पक्षहरूको ख्याल गर्नुपर्ने हुन्छ, जसमा ग्राहकहरू बिहानदेखि बेलुकासम्म नै आउने गर्छन् वा जसमा खरिद बिक्री प्रक्रिया लामो हुन्छ, त्यस्ता व्यवसायहरूलाई तपाईले अत्याधिक समय दिनुपर्ने हुन्छ। तुलनात्मक रूपमा अलि कम समय दिएर पनि व्यवस्थापन गर्न सकिने केही पसलहरूमा मदिरा पसल, डेरी, कस्मेटिक पसल, गिफ्ट पसल लगायतका प्राय सानो लगानीमा गरिने पसलहरू पर्छन्। कुन पसल व्यवसाय गर्ने भन्नको लागि तपाईले हेर्नुपर्ने अर्को पक्ष हो तपाईको स्वभाव। केही व्यवसायहरू यस्ता छन् जसमा ग्राहकले कुनै सामान किन्नु अगाडि धेरै विकल्पहरू हेर्छन् अनि मूल्यमा बार्गेनिङ गरेर किन्छन्। विशेष गरेर फ्यान्सी पसल, जुत्ता चप्पल लगायत फेसनसँग सम्बन्धित पसल व्यवसायहरू यस्तो प्रकृतिका हुन्छन्। तपाई यी खालको व्यवसाय गर्न चाहनुहुन्छ तर नयाँ मान्छेहरूसँग खुलेर कुरा गर्न अप्ठ्यारो लाग्छ, ग्राहकहरूलाई बोलेर विश्वासमा लिन सक्दिनँ कि भन्ने लाग्छ भने अहिलेको लागि अन्य व्यवसाय गर्न सक्नुहुन्छ र पछि बिस्तारै ग्राहकहरूसँग सजिलोसँग कुरा गर्ने स्वभाव विकास हुँदै गएपछि यो व्यवसायमा आउन सक्नुहुन्छ। यी थिए तपाईको लागि सही तरिकाको व्यवसाय रोज्न मद्दत गर्ने 5वटा आधारहरू। यदि तपाई व्यवसाय किन्न खोज्दै हुनुहुन्छ भने फेसबुक पेज पसल खरिद बिक्रीमा जोडिन सक्नुहुन्छ, जहाँ तपाईले काठमाडौँ, ललितपुर र भक्तपुरमा बिक्रीमा रहेका विभिन्न पसल तथा व्यवसायहरूको नियमित सूचना पाउनुहुनेछ। यसको लागि तपाईको फेसबुक खोल्नुहोस् र सबैभन्दा माथि हुने सर्च बटनमा पसल खरिद बिक्री टाइप गरेर सर्च गर्नुहोस् र त्यहाँ देखाएका पेजहरूमध्ये नेपाली र इङ्ग्लिस दुवैमा लेखिएको पसल खरिद बिक्री पेजमा जानुहोस् र पेजलाई लाइक गर्नुहोस्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कमेन्ट गर्नुहोला र उपयोगी लागेको भए लाइक बटन अवश्य थिच्नुहोला। साथै आगामी दिनमा पसल व्यवसायहरूसँग सम्बन्धित अन्य उपयोगी भिडियो हेर्नको लागि तलको सब्स्क्राइब बटन थिच्नुहोला र त्यसपछि आउने बेल आइकन पनि थिच्नुहोला। नयाँ व्यवसायको लागि तपाईलाई हाम्रो शुभकामना।